थपडी आएन के हो के हो? थपडी आएन क्या थपडी? एउटा मान्छेले मात्रै बजाएको छ, प्याटा प्याटा गरेर अरूले बजाएकै छैन यार।
2569 बुद्ध जयन्ती तथा वैशाख पूर्णिमा मेलालाई भव्य र सभ्य रूपमा सफल पार्नका लागि आर्थिक सहयोग बापत रु 55,555 सहयोग गरी श्री याङजकोट तमु समाज पोखरालाई श्री याङजकोट मिलन युवा क्लबको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दै कदरपत्र ग्रहण गरिदिनु हुन याङजकोट तमु समाज पोखराका अध्यक्ष आदरणीय श्री जेम प्रसाद गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दै प्रदान गरिदिनु हुन आज समापन कार्यक्रमका प्रमुख अतिथि ग्रहण गरिदिनु हुन याङजकोट तमु समाज पोखराका सचिव आदरणीय श्री युवराज गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दै प्रदान गरिदिनु हुन प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु र मायाको चिन्ह प्रदान गरिदिनु हुन यसै क्लबका अध्यक्ष आदरणीय श्री योगेन्द्र गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
थपडी आल जोरले।
2569 बुद्ध जयन्ती तथा वैशाख पूर्णिमा मेलालाई भलिबल खेलतर्फको द्वितीय पुरस्कार प्रायोजन गर्नुहुने रुद्र ब्रदर्स मल्टिपर्पोजका भीम गुरुङज्यू, कमल बालकोटीज्यू, कृष्ण बिरहीज्यूलाई कदरपत्र ग्रहण गरिदिनु हुन मञ्चमा आइदिन हार्दिक अनुरोध गर्दै प्रदान गरिदिनु हुन आज समापन कार्यक्रमका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दै मायाको चिन्ह प्रदान गरिदिनु हुन यसै क्लबका अध्यक्ष श्री योगेन्द्र गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। रुद्र ब्रदर्स मल्टिपर्पोजका प्रतिनिधि भीम गुरुङज्यू, कमल बालकोटीज्यू र कृष्ण बिरही गुरुङज्यूलाई मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्पूर्णले ताली बजाएर हाम्रो सम्मान कार्यक्रममा सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दै यसै मेलालाई भव्य र सभ्य रूपमा सफल पार्नका लागि आर्थिक सहयोग बापत रु 1,07,000 प्रदान गर्नुहुने श्री याङजकोट परिवार अमेरिकाको प्रतिनिधिलाई कदरपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। याङजकोट परिवार अमेरिका। ल हजुर। याङजकोट परिवार अमेरिकाको तर्फबाट हामीलाई यस मेलाको भव्य र सभ्यताको लागि रु आर्थिक सहयोग बाबत रु 1,07,000 प्रदान गर्नुभएको छ। उहाँको प्रतिनिधि याङजकोट तमु समाजकै सचिव श्री युवराज गुरुङज्यूलाई नै हार्दिक अनुरोध गर्दछु। याङजकोट परिवार अमेरिकाको तर्फबाट हामीलाई यस मेलाको भव्य र सभ्यताका लागि रु 1,07,000 सहयोग आर्थिक सहयोग गर्नुभएको थियो। उहाँको प्रतिनिधि आदरणीय श्री युवराज गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रदान गरिदिनु हुन आजका प्रमुख अतिथि श्री हिरासिंह गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दै मायाको चिन्ह प्रदान गरिदिनु हुन यसै क्लबका अध्यक्ष आदरणीय श्री योगेन्द्र गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। 2569 बुद्ध जयन्ती तथा वैशाख पूर्णिमा मेलालाई भव्य र सभ्य रूपमा सफल पार्नका लागि हाम्रो मेलाको दोस्रो दिन हिजो साँझको सांस्कृतिक कार्यक्रम प्रायोजन गर्नुहुने श्री याङजकोट आमा समूह हङकङका अध्यक्ष श्री लक्ष्मी कुमारी गुरुङज्यूलाई कदरपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै प्रदान गरिदिनु हुन आजका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। श्री याङजकोट मिलन युवा क्लबद्वारा आयोजित 2569 बुद्ध जयन्ती तथा वैशाख पूर्णिमा मेलालाई भव्य र सभ्य रूपमा सफल पार्नका लागि हाम्रो मेलाको सहप्रायोजन भई हामीलाई सहयोग गर्नुहुने श्री मादी गाउँपालिका वडा नम्बर 3 को कार्यालयको तर्फबाट हामीलाई रु 1,40,000 सहयोग गर्नुभएको थियो।
ल कदर पत्र ग्रहण गरिदिनु हुन वडा नम्बर 3 का वडा अध्यक्ष आदरणीय श्री विकास गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। ग्रहण गरिदिनु हुन मादी गाउँपालिका वडा नम्बर 3 का वडा सदस्य श्री नन्दजङ गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। मादी गाउँपालिका वडा नम्बर 3 का प्रतिनिधि वडा सदस्य श्री नन्दजङ गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। श्री याङजकोट मिलन युवा क्लबद्वारा आयोजित 2569 बुद्ध जयन्ती तथा वैशाख पूर्णिमा मेलाको भलिबल खेलतर्फको प्रथम पुरस्कार प्रायोजन गर्नुहुने श्री याङजकोट परिवार युके प्रथम पुरस्कार रु 1,11,111 प्रदान गर्नुहुने याङजकोट युके परिवारका प्रतिनिधि आदरणीय श्री टिकाबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रदान गरिदिनु हुन प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कसलाई?
हाम्रो यस मेलालाई भव्य र सफल रूपमा सफल पार्नका लागि आर्थिक सहयोग बापत रु 50,000 प्रदान गर्नुहुने श्री अन्नपूर्ण संरक्षण क्षेत्र इलाका कार्यालय सिक्लेसको तर्फबाट पनि कदर पत्र ग्रहण गरिदिनु हुन
प्रेम कति छ नि त्यहाँ बेडको?
अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना सिक्लेसको कदर पत्र ग्रहण गरिदिनु हुन प्रतिनिधि श्री जगन्नाथ यादव सरलाई हार्दिक अनुरोध गर्दछु।
बेटी ल्याएर जोडिदिनु। तिम्रो बेटी बाहिरै छ, मेरो पक्कै मेरै जोड नि त।
श्री याङजकोट मिलन युवा क्लबद्वारा आयोजित 2569 बुद्ध जयन्ती तथा वैशाख पूर्णिमा मेलालाई भव्य र सभ्य रूपमा सफल पार्नका लागि स्वर्गीय दलबहादुर गुरुङको स्मृतिमा उत्कृष्ट भलिबल खेलाडीलाई आजीवन रु 15,000 प्रदान गर्नुहुने श्री याङजकोट ठिटाज युकेका प्रतिनिधि आदरणीय श्री टिका गुरुङज्यूलाई कदर पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। 2569 बुद्ध जयन्ती तथा वैशाख पूर्णिमा मेलामा मुख्य प्रायोजक भई रु 2 लाख प्रदान गर्नुहुने मादी गाउँपालिकाको कार्यालयलाई धन्यवाद व्यक्त गर्दै मादी गाउँपालिकाको कदर पत्र ग्रहण गरिदिनु हुन मादी गाउँपालिकाको प्रमुख आदरणीय श्री देवीजङ गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
प्रेम तार तिम्रो, यो मेरो। हजुर।
2569 बुद्ध जयन्ती तथा वैशाख पूर्णिमा मेलालाई भव्य र सभ्य रूपमा सफल पार्नका लागि आर्थिक सहयोग बापत रु 20,000 सहयोग गर्नुहुने श्री विशाल लामा योल्मोज्यूलाई कदर पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँको कुनै प्रतिनिधि हुनुहुन्छ भने मञ्चमा आएर कदर पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आज भएको महिला रस्साकसीमा तृतीय स्थान हासिल गर्न सफल याङजकोट ठुलो गाउँ क्रोम्चे रिचमी पोखरा उहाँहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हल्ला गर न के हो?
अनु गुरुङ, निशा गुरुङ, टिना गुरुङ, पार्वती गुरुङ र निकिता गुरुङ।
थपडी ल भाइ हो, थपडी लाई,
पुरस्कार ग्रहण गरिदिनु हुन याङजकको ठुलो गाउँ क्रोम्चे रिचमीका अध्यक्ष श्री खुसिरी गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
थपडी ल भाइ हो, थपडी खोइ, थपडी छैन यार। 10 जना बराबरको थपडी म एउटाले बजाउँछ। आङ्गे रेकर्डको खपको। डाटै सकियो। थपडी बजाओ। म एउटा मात्रै भयो यार, बिचरा यार।
महिला रस्साकसीमा तृतीय स्थान हासिल गर्न सफल याङजकको ठुलो गाउँ क्रोम्चे रिचमी पोखरा, अनु गुरुङ, निशा गुरुङ, टिना गुरुङ, पार्वती गुरुङ र निकिता गुरुङ। 2569 बुद्ध जयन्ती तथा वैशाख पूर्णिमा मेला 2082मा श्री याङजकोट मिलन युवा क्लबलाई रु 51,000 आर्थिक सहयोग अक्षकोष बापत सहयोग गर्नुभई हुने श्री मिनबहादुर गुरुङज्यू र श्री कालीश्री गुरुङज्यूलाई कदरपत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। उहाँका छोरा श्री याङजकोट मिलन युवा क्लबका भूपुष अध्यक्ष श्री खड्कबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु र प्रदान गरिदिनु हुन आजका प्रमुख अतिथि श्री हिरा सिंह गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। अक्षकोष दाता एवं संरक्षक श्री मिनबहादुर गुरुङ र कालीश्री गुरुङ, उहाँका छोरा श्री खड्कबहादुर गुरुङज्यूलाई कदरपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। श्री याङजकोट मिलन युवा क्लबको अक्षकोष दाता पहिलाको रकम रु 1,40,000 र अहिले थप रु 40,000 गरी जम्मा 1,80,000 प्रदान गर्नुहुने श्री याङजकोट मलेसिया परिवारलाई श्री याङजकोट मिलन युवा क्लबको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दै कदरपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। श्री याङजकोट मिलन युवा क्लबलाई अक्षकोष रकम बापत रु 1,01,111 प्रदान गर्नुहुने श्री धनबहादुर गुरुङज्यू र पूर्णिमाया गुरुङज्यूलाई पनि कदरपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। श्री याङजकोट मिलन युवा क्लबद्वारा आयोजित 2569 बुद्ध जयन्ती तथा वैशाख पूर्णिमा मेला 2082 को महिला रस्साकसी प्रतियोगितामा द्वितीय स्थान हासिल गर्न सफल मर्के आमा समूहलाई बधाई तथा शुभकामना व्यक्त गर्दै पुरस्कार ग्रहणको लागि मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। पूर्णी परियार, लक्ष्मी विक, पूजा विक, केश कुमारी गुरुङ।
हटाउन कहाँ कति दुःख गरेको स्ट्यान्ड ल्याउन।
महिला रस्साकसी प्रतियोगितामा द्वितीय स्थान हासिल गर्न सफल मर्के आमा समूह पुरस्कार ग्रहणका लागि मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। पूर्णी परियार, लक्ष्मी विक, पूजा विक, केश कुमारी गुरुङ र मुनमाया गुरुङ। महिला रस्साकसी प्रतियोगितामा प्रथम हुन सफल पोखरा दिदीबहिनी समूह, उहाँहरूलाई हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्दै पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। टुकुमाया सुनार, सञ्जिता सुनार, शर्मिला सुनार, सन्तु सुनार र चन्द्र सुनार। 2569 बुद्ध जयन्ती तथा वैशाख पूर्णिमा मेलाको महिला रस्साकसी प्रतियोगितामा प्रथम हुन सफल पोखरा दिदीबहिनी समूह। सम्पूर्णले ताली बजाएर पुरस्कार वितरण समारोहमा सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। पोखरा दिदीबहिनी समूह, टुकुमाया सुनार, सञ्जिता सुनार, शर्मिला सुनार, सन्तु सुनार र चन्द्र सुनार।
हजुर कहाँ खाने? यस्तै हो, अब अघि नै भोक लाग्थ्यो।
2569 बुद्ध जयन्ती तथा वैशाख पूर्णिमा मेलाको महिला रस्साकसीमा द्वितीय हुन सफल मर्के आमा समूह पुरस्कार ग्रहण गरिदिनु हुन मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। पूर्णी परियार, मुनमाया गुरुङ, लक्ष्मी विक, पूजा विक र केश कुमारी गुरुङ। महिला रस्साकसी प्रतियोगिताको प्रथम पुरस्कार रु 10,000, दोस्रो पुरस्कार रु श्री याङजाकोट मिलन युवा क्लबद्वारा आयोजित 2569 बुद्ध जयन्ती तथा वैशाख पूर्णिमा मेला 2082 को महिला रस्साकसीको प्रायोजन गर्नुहुने निशान लजलाई श्री याङजाकोट मिलन युवा क्लबको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दै पुरस्कार प्रदान गरिदिनु हुन निशान लजका प्रोपराइटर नारायण गुरुङका छोरी श्री निकिता गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। दोस्रो पुरस्कार रु 10,000 प्रदान गरिदिनु हुन मर्के आमा समूह महिला रस्साकसी प्रतियोगितामा द्वितीय हुन सफल मर्के आमा समूह पूर्णी परियार, मुनमाया गुरुङ, लक्ष्मी विक, पूजा विक र केश कुमारी गुरुङ। श्री याङजकोट मिलन युवा क्लबद्वारा आयोजित 2569 बुद्ध जयन्ती तथा वैशाख पूर्णिमा मेलाको खुल्ला वडा स्तरीय भलिबल प्रतियोगितामा द्वितीय स्थान हासिल गर्न सफल अन्नपूर्ण गाउँपालिका वडा नम्बर 10 गलेश्वर। उहाँहरूलाई पुरस्कार वितरण गर्ने कार्यक्रम रहेको हुँदा क्रमशः म नाम वाचन गर्नेछु। हजुरहरू साथै यस पुरस्कार वितरण गरिदिनु हुन प्रमुख अतिथि श्री हिरासिंह गुरुङज्यू, याङजकोट परिवार युकेका प्रतिनिधि श्री टिका गुरुङज्यू, याङजकोट हङकङ परिवारका अध्यक्ष श्री दानबहादुर गुरुङज्यू र माथि गाउँपालिकाका अध्यक्ष श्री केबिजन गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु भने ग्रहण गरिदिनु हुन अन्नपूर्ण 10 गलेश्वर। रबिन विक, प्रवीण विक, सचिन नेपाली, समीर विक, सुरज गुरुङ, सुभाष गुरुङ, आकाश धमाल, राजन विक, निरज गुरुङ टिम कोचमा हुनुहुन्छ बले खत्री र टिम व्यवस्थापकमा हुनुहुन्छ गौतम तमु।
गणेश तमुरे के हो कुरो? गणेश तमुरे कता हो?
टिम व्यवस्थापकमा हुनुहुन्छ गणेश तमु।
मैले त्यही त भनेको नि, क्याप्टेनले पिछा तमले चाहिँ
भलिबल खेलतर्फको द्वितीय पुरस्कार प्रायोजक गर्नुहुने रुद्र ब्रदर्स मल्टिपर्पोजका प्रतिनिधि भीम गुरुङज्यू, कमल बालकोटी र कृष्ण विरही गुरुङज्यूलाई पनि पुरस्कार वितरण समारोहमा सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। 2569 बुद्ध जयन्ती तथा वैशाख पूर्णिमा मेला 2082को भलिबल खेलतर्फको द्वितीय हुन सफल अन्नपूर्ण गाउँपालिका वडा नम्बर 10 गलेश्वर। पुरस्कार हस्तान्तरण गरिदिनु हुन भलिबल खेलतर्फको द्वितीय पुरस्कार प्रायोजक रुद्र ब्रदर्स मल्टिपर्पोजका प्रतिनिधि भीम गुरुङज्यू, कमल बालकोटीज्यू र कृष्ण विरहीज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै रकम र ट्रफी पनि हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। दोस्रो पुरस्कार रु 55,555।
वा अलि झोले गर न, हा गरेर के हो? के हो?
2569 बुद्ध जयन्ती तथा वैशाख पूर्णिमा मेला 2082को भलिबल खेलतर्फको द्वितीय हुन सफल अन्नपूर्ण गाउँपालिका वडा नम्बर 10 गलेश्वर।
खोइ नचला यता।
यहाँहरू सम्पूर्णलाई श्री याङजकोट मिलन युवा क्लबको तर्फबाट हार्दिक हार्दिक बधाई व्यक्त गर्न चाहन्छु। त्यसै गरी 2569 बुद्ध जयन्ती तथा वैशाख पूर्णिमा मेलामा को भलिबल खेलतर्फको प्रथम स्थान हासिल गर्न सफल हरिनास गाउँपालिका वडा नम्बर 6 स्याङ्जा, उहाँहरूलाई पनि पुरस्कार ग्रहणका लागि म क्रमशः नाम वाचन गर्नेछु। तपाईँहरू पनि स्टेजमा आएर पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। तेमानसिंह थापा, विकल्प थापा, सोमबहादुर राणा, समीर मानन्धर, भविनारायण मानन्धर, सङ्गम मानन्धर, पोमान सिंह आले, काशीराम राणा र सनु मानन्धर। टिम कोचमा हुनुहुन्छ प्रदीप पौडेल र टिम व्यवस्थापकमा हुनुहुन्छ कृष्ण बिरही। 2569 बुद्ध जयन्ती तथा वैशाख पूर्णिमा मेलाको भलिबल खेलतर्फको प्रथम स्थान हासिल गर्न सफल हरिनास 6 स्याङ्जा। सम्पूर्णले ताली बजाएर उहाँहरूलाई शुभकामना व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। श्री याङ्जाकोट मिलन युवा क्लबको तर्फबाट हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्दछौँ। प्रथम पुरस्कार रहेको छ रु 1,11,111, जसको प्रायोजन गर्नुभएको छ याङ्जाकोट परिवार युके।
बाजे ल ग्यार खतरा छ है, ल ल खतरा भयो कि यार।
हजुर
ल
8 नम्बर हो यिनीहरूको सबभन्दा कडा, समीर मानन्धर।
कडा कुन चाहिँ हो समीर मानन्धर? खोइ कसले आउँछ?
खोइ मैले चाहिँ समीर कुन चाहिँ हो? समीर कुन चाहिँ हो?
ओ दिया हो समीर मानन्धर।
बिचमा आइज त समीर,
ल त्यहीँ बिचमा आइज, बिच।
समीरलाई बिचमा ल्याऊँ भाइ हो, जर्सी नम्बर 8।
ल ल ल ल ल
यिनीहरूको गाउँपालिकाको अध्यक्ष पनि मानन्धर हो है।
के गाउँपालि आज त्यो छोरै हो।
अझ भएन बिच जे छोइ खोपी त।
ओ ठिकै छ, उतातिर हो
ठिक छ, अब नछोइदिनु
स्टेजमै सानो हो कि स्पेसै सानो हो कि।
बाजे। यो तपाईँको अलिकति जुम आउट गरौँ न, मान्छे नचिन्ने।
होइन, नगरौँ। सेतो छ, केही पनि आउँदैन कि।
2569 बुद्ध जयन्ती तथा वैशाख पूर्णिमा मेला 2082 को भलिबल खेलतर्फको प्रथम स्थान हासिल गर्न सफल हरिनास 6 स्याङ्जा।
ओ ल ल ल ल बधाई छ सबैलाई।
खोइ कराएको
प्रथम पुरस्कार रहेको छ रु 1,11,111, जसको प्रायोजन गर्नुभएको छ याङ्जाकोट परिवार युके।
हो। अन्तर्राष्ट्रिय भलिबल रेफ्री टहल सिंह थापा मगरको गाउँ है यो।
ल बधाई छ, बधाई छ।
अघि टहल सिंहले अघि कमेन्ट गरेको थियो हाम्रो भिडियोमा आएर।
खराना भाइ यार, पैसा बाँडेर घाउँछ कहाँ तिनीहरू त।
के दिनु लाग्यो?
बेस्ट
उयो हो र उतैबाट दिनु लाग्यो, युट्युबको उयसबाट होला है।
अब तातो पानीमा एकछिन त्यो गर्नुपर्छ क्या, एकछिन भिजेर बस्नुपर्छ क्या, कुखुरा जसरी भुरो बारी भित्र गर्नु
म त अहिले उता मुख धोइदिएको, मेरो रातै भएछ अहिले पनि।
किन धोएको भने धोएर जाने भएको एउटै भयो, धोइनु नि रातो रातै छ।
किन साह्रै चिलायो कि यार ज्यादा।
खत्तम बनायो नि टिका मात्रै लगाइदियो झन् पछाडि त त्यो
दुईजना यसरी हिसाब गर्दै लिँदै थियो, माथि पहाडीको छिटो त्यो उनीहरूले त तिन चारजना त भित्राइदियो।
पछाडि त त्यो
2569 बुद्ध जयन्ती तथा वैशाख पूर्णिमा मेला 2082 को भलिबल खेलतर्फको उत्कृष्ट खेलाडीलाई प्रायोजन गर्नुहुने याङ्जाकोट ठिटाज युके स्वर्गीय दलबहादुर गुरुङज्यूको स्मृतिमा भलिबलतर्फको उत्कृष्ट खेलाडीलाई आजीवन 15,000 प्रदान गर्नुहुने याङ्जाकोटे ठिटाज युके स्वर्गीय श्री दलबहादुर गुरुङज्यूको स्मृतिमा स्वर्गीय दलबहादुर गुरुङज्यू श्री याङ्जाकोट मिलन युवा क्लबका संरक्षक एवं अक्षयकोषदाता हुनुहुन्छ। उहाँको यसै वर्ष निधन भएकोले हामी त्यसमा उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै उहाँको स्मृतिमा याङ्जाकोटे ठिटाज युकेले हरेक वर्ष हुने भलिबल खेलतर्फको उत्कृष्ट खेलाडीलाई रु 15,000 प्रदान गर्ने घोषणा गर्नुभएको छ र यस 2569 बुद्ध जयन्ती तथा वैशाख पूर्णिमा मेला 2082 को उत्कृष्ट खेलाडी हुन सफल हुनुभएको छ अन्नपूर्ण 10 का आकाश धमाल। 2569 बुद्ध जयन्ती तथा वैशाख पूर्णिमा मेला 2082 को भलिबल खेलतर्फको उत्कृष्ट खेलाडी हुन सफल अन्नपूर्ण गाउँपालिका वडा नम्बर 10 गलेश्वरका आकाश धमाल। उत्कृष्ट खेलाडी भलिबल खेलतर्फको उत्कृष्ट खेलाडीको पुरस्कार प्रदान गरिदिनु हुन याङजाकोट ठिटाजका प्रतिनिधि श्री याङजाकोट मिलन युवा क्लबका अध्यक्ष कोषदाता एवं संरक्षक आदरणीय श्री टीका गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। 2569 बुद्ध जयन्ती तथा वैशाख पूर्णिमा मेलाको भलिबल खेलतर्फको उत्कृष्ट खेलाडी श्री आकाश धमाल। 2569 बुद्ध जयन्ती तथा वैशाख पूर्णिमा मेला 2082 सालको पुरुष खेलो प्रतियोगितामा द्वितीय स्थान हासिल गर्न सफल पौबहादुर सुनार। पौबहादुर सुनारज्यूलाई मञ्चमा आएर पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँले 18 मिटर 2 सेन्टिमिटर पुरुष ठेलो प्रतियोगिताको द्वितीय स्थान हासिल गर्न सफल पौबहादुर सुनार। द्वितीय पुरस्कार रहेको छ रु 25,000।
सबै नेट पाउँछ। होइन, काट्दैन काट्दैन, यहाँ नेट हो, नेट काट्दैन, सब नेट हो, नेट काट्दैन काट्दैन।
पुरस्कार प्रदान गरिदिनु हुन श्री याङजकोट मिलन युवा क्लबका संरक्षक एवं अध्यक्षदाता याङजकोट ठिटाज युकेका प्रतिनिधि आदरणीय श्री टीका गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु र ग्रहण गर्दै हुनुहुन्छ 2569 बुद्ध जयन्ती तथा वैशाख पूर्णिमा मेलाको ठेलोतर्फको द्वितीय स्थान हासिल गर्न सफल पौबहादुर सुनार। 2569 बुद्ध जयन्ती तथा वैशाख पूर्णिमा मेला 2082 सालको ठेलो प्रतियोगितातर्फ प्रथम स्थान हासिल गर्न सफल श्री किरण सुनारज्यू। श्री किरण सुनारज्यूलाई पनि मञ्चमा आएर पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रथम पुरस्कार रु 50,000 पुरस्कार प्रदान गरिदिनु हुन आजकै प्रमुख अतिथि आजीवन ठेलो प्रायोजक आदरणीय श्री हिरा सिंह गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। 2569 बुद्ध जयन्ती तथा वैशाख पूर्णिमा मेला 2082 सालको ठेलोतर्फको प्रथम स्थान हासिल गर्न सफल किरण सुनार।
ज्याजोटकै चाहियो यो। ओ याङजाकोटै चाहियो भन्न।
उहाँ यसै याङजाकोटको ज्वाइँ हुनुहुन्छ।
ज्वाइँ आयो, ज्वाइँ आयो, ज्वाइँ आयो,
सम्पूर्णले उहाँलाई बधाई दिनको लागि बधाई कार्यक्रममा सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ए ज्वाइँ आयो, ज्वाइँ आयो।
प्रथम स्थान हासिल गर्न सफल श्री किरण सुनारज्यू। प्रथम पुरस्कार रहेको छ रु 50,000।
ठेलोमा नेपालमा सर्वाधिक पुरस्कार।
यस ठेलोको प्रायोजन गर्नुहुने श्री याङजकोट मिलन युवा क्लबका संरक्षक एवं अध्यक्षदाता आज समापन कार्यक्रमका प्रमुख अतिथि आदरणीय श्री हिरा सिंह गुरुङज्यू।
स्याबास स्याबास स्याबास, गुड गुड गुड।
ल बधाई छ, बधाई छ। ल
पेटी पनि हो। वा ऊ डब्लु रेस्लिङको जस्तो पेटी पनि पाउँछ हेर भाइ हो।
अमृत तिमीले भनिदेऊ।
ल, पूर्व ठेलो विजेताले हालको विजेतालाई पेटी लगाउँदै हुनुहुन्छ।
तिनचोटि जित्नु अर्को वर्ष ल्याउनु पर्छ भन्नु है।
यसको सम्मानको लागि थपडी बजाम साथी हो।
आजका प्रमुख अतिथि एवं ठेलो आजीवन ठेलो प्रायोजकज्यूले 2569 बुद्ध जयन्ती तथा वैशाख पूर्णिमा मेलाको ठेलो विजेता श्री किरण सुनारज्यूलाई बेल्ट पनि लगाएर सम्मान गर्दै हुनुहुन्छ। सम्पूर्णले ताली बजाएर कार्यक्रममा सरिक गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अब एउटा हात उचालिदिनु चाहिँ, किरणको एउटा हात माथि उचालिदिनुहोस्, एउटा हात यहाँ उठाइदिने, एउटा हात माथि उचाइदिने के
प्रथम पुरस्कार रु 50,000 र रनिङ बेल्ट, यो रनिङ बेल्ट
यस्तो गरिदिने के।
मामा त्यसको एउटा हात उचालिदिनु न यस्तो तपाईँले।
हो
तपाईँले उचालिदिनु न यस्तो।
हो,
प्रथम
अर्को हातले अनुहार छेक्यो, अर्को हात।
स्थान हासिल गर्न सफल श्री किरण सुनारज्यू, प्रथम पुरस्कार रु 50,000,
हो, काइदा भयो क्या, काइदा भयो।
साथमा रनिङ बेल्ट।
ल ठिक छ, ल ल ल बधाई बधाई। अर्को वर्ष यो मेलो सञ्चालन हुनु अगाडि पुर्याउनु पर्छ, उसले यहाँ ल्याउनु पर्छ। यहीँ बुझाइदिए हुन्छ, यहीँ बुझाएर गएर फेरि।
हो, आफ्नो आफ्नो तौ तरिका म तौ के केमा के भरि आएको से कहाँको है?
2569 बुद्ध जयन्ती तथा वैशाख पूर्णिमा मेलाको ठेलो प्रतियोगितामा प्रथम र द्वितीय हुन सफल दुवैजनालाई बाजा बजाएर
कसलाई बोलाएको? हजुर, कसलाई बोलाएको? अब खिचेको छैन, खिचेको छैन। भिडियोमा
सक्यो है।
फोटो त बत्ती छैन, अब गाह्रो।
धेरै आनन्द।
2569 बुद्ध जयन्ती तथा वैशाख पूर्णिमा मेलाको समापन कार्यक्रम एवं पुरस्कार वितरण समारोहका प्रमुख अतिथि श्री याङजकोट मिलन युवा क्लब संरक्षक एवं अध्यक्षदाता आजीवन ठेलो प्रायोजक श्री हिरा सिंह गुरुङज्यूलाई कदरपत्र ग्रहण गरिदिनु हुन र मायाको चिन्ह प्रदान गरिदिनु हुन आजका विशिष्ट अतिथि माथि गाउँपालिकाको प्रमुख श्री देवीजङ गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हेम कता छ फोटो? है फोटो राम्रोसँग खिचौँ भाइ हो। थपडी पनि बजाऊँ न कोही कोहीले यार, अलि हङकङसम्म पुऱ्याउनु न थपडी जोरले बजाएर।
साथै उहाँका धर्मपत्नी आदरणीय श्री लीला गुरुङज्यूलाई पनि कार्यक्रममा सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
Thank you बाजे।
खबर
च्याम्पियन
ए ओके ओके हो, पखाइ कताको मेरो त। उहाँ बत्तीमा जाउँ न, उहाँ बत्तीमा
होइन होइन, यसको अगाडि।
महिला रस्साकसी प्रतियोगितातर्फको प्रथम पुरस्कार बापत रु 15,000 आर्थिक सहयोग गर्नुहुने श्री निशान लज याङजकोटको प्रोप्राइटर नारायण गुरुङका छोरी निकिता गुरुङलाई कदरपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै कदरपत्र प्रदान गरिदिनु हुन आजका प्रमुख अतिथि श्री हिरा सिंह गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ए लाइभ आउँछ फेसबुकमा। ल ल सङ्घर्षपछि ज्वाइँले कमल है।
हेरे त
बधाई छ है।
किन मजाले फोटो खिच्छ अनि उनीहरूले पेटी मागेछ।
2569 बुद्ध जयन्ती तथा वैशाख पूर्णिमा मेला 2082 को समापन कार्यक्रम एवं पुरस्कार वितरण समारोहका प्रमुख अतिथि श्री याङ्जकोट मिलन युवा क्लबका संरक्षक एवं अध्यक्षदाता आजीवन ठेलो प्रायोजक आदरणीय श्री हिरासिंह गुरुङजीलाई आफ्ना भनाइहरू राखिदिनु हुन, शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
2569 बुद्ध जयन्ती तथा वैशाख पूर्णिमा मेलाको आयोजक मिलन युवा क्लबका अध्यक्ष, मञ्चमा उपस्थित माथि गाउँपालिकाको अध्यक्ष, युके याङ्जाको।